लागि सामानहरू बुझ्नु आएको थिएँ। अनि अब सामानहरू चाहिँ रोज्यौँ तर बाई। कति क्युट देखेको दिदी चाहिँ अबबाट हामीसँग भ्लगमा केही महिना आउनुहुन्न। अब सोनु दिदी सिधै अब नयाँ नयाँ सरप्राइजहरू हुँदा आउनुहुन्छ होइन, नयाँ नयाँ सरप्राइजहरू हुँदा आउनुहुन्छ। हो त्यो गीत।
पारी पारी आएका ढाक्क टोपी लाएका, पारी पारी आएका ढाक्क टोपी लाएका, तिम्रो बाबा मेरो बाबा लिन आएगा है, तिम्रो बाबा मेरो बाबा लिन आएगा।
सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ।
नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ
ब्लगमा।
आजको भ्लगको स्टार्टिङ को कोबाट रहेको छ?
मम्मी इच्छा म।
मम्मी इच्छा मबाट रहेको छ। आजको भ्लगको स्टार्टिङ चाहिँ छोरो बेबी र मबाट रहेको छ।
कुही भाषा।
अनि आज हिजो र आज चाहिँ एलिसको र बेबीको छुट्टी थियो नि त, त्यही भएर पनि मैले बच्चाहरूसँग चाहिँ आज भ्लग स्टार्ट गरिहालेँ। अनि मेरो छोराको चाहिँ अब भोलि हजुर
बाजु बाजु मेरो के हो आसमा गोलीमा आएको।
हो उनीहरूले चाहिँ के भन्छ अरे छोरो यसलाई?
ए मम्मी मेरो
ए छोरो ढाडमा के भन्छ अरे छोरो यसलाई?
हाँ
यो तिमीहरूले खेलाएकोलाई के भन्छ?
क्ले।
क्ले? क्ले हो कि के खेलाइरहेको छुन् गाइज यिनीहरूले चाहिँ। हजुर
बेबीले जबरजस्ती मागेको, बल्ल बल्ल किनेको।
हो। अनि मेरो मोबाइल चाहिँ गाइज अगाडि फुटेको छ, बेबीले फुटालिदिएकी छिन् मेरो मोबाइल चाहिँ।
खै मम्मी?
अनि यहाँ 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 देख्यौ, मेरो मोबाइल चाहिँ तिन ठाउँमा फुटालिदिएकी छिन् गाइज बेबीले, अनि बनाउनु पर्ने छ।
मम्मी मेरो क्ले। Thank you. गल गल अन्डा पुलिसको डन्डा
अनि म चाहिँ आज एलेक्सी यहाँ आऊ त, यहाँ आऊ न तिमी अगाडि, पालै पालो के। अब तिज आयो नि त, यहाँ बस त। अब तिज आयो नि त, तिजको लागि अघि मैले भिडियो अघि बजाएको गीत गाइदेऊ त। तिजका गीत कस्ता हुन्थे सुन भनेर ल गीत गाइदेऊ। त्यो अघि गीत आएको थियो नि पारी पारी आएका भन्ने, हो त्यो गीत।
पारी पारी आएका ढाक्क टोपी लाएका, पारी पारी आएका ढाक्क टोपी लाएका, तिम्रो बाबा मेरो बाबा लिन आएगा है, तिम्रो बाबा मेरो बाबा लिन आएगा।
अनि अर्को तिमीलाई यहाँ आऊ न, यहाँ आऊ। तिमीलाई अरू कुन कुन गीत आउँछ? हिन्दी गीत आउँछ कि नै तिमीलाई? हिन्दी गीत आउँछ कि नै?
कुन?
हिन्दी गीत के हिन्दी आउँदैन?
नाइ।
अरू कुन कुन गीत आउँछ? ओयो गाइज बेबी यस्तो हेर्नु न पिट्छ काँटा के।
के लगाएको त्यो टाउको त्यो येल्लो Yellow yellow.
अरू कुन गीत आउँछ तिमीलाई? अरू कुन ऊ गीत आउँछ होइन तिमीलाई? ए के भन्छ अरे अस्ति गाइथ्यौ है कता कता यता यता भन्ने।
कता कता
अँ
आएन बिर्से।
ऊ आउँछ नि त तिमीलाई, नाच कान्छी ए नानी कम्मरै भाँचेर भन्ने होइन? ल गीत आउँछ हो त्यो गीत मलाई लास्टै मनपर्छ के, गीत आउ न प्लिज। ल 3 2 1 गो। ल नाच कान्छी ए तनी कम्मरै भाँचेर, अनि के रे
बोलेकी हाँकेर हुक्का तानेर हामी चिलीमा हानेर
राम्रोसँग गाउ न। हुक्का तानेर अनि चिलिम हानेर कता हिँड्यौ कान्छी तिमी, अनि के रे
आँखा बनाएर।
गिराइदेऊ। ल हो त्यस्तै राम्रोसँग गिराइदियो त। ल गाइज हेर्नु एलिसले चाहिँ कस्तो राम्रो गीत आउँछ। ल गीत आउन। अस्ति चाहिँ गाइज रात म र बुढो सुतिसकेको थियौँ। अनि उनीहरू दुईजना चाहिँ डेक बजाएर यो गीत बजाएर एलिसले यति गीत आएको थियो, अनि मैले सुनेको थिएँ क्या। अनि त्यही भएर चाहिँ मैले आज एलिसलाई गिराउनु लगाएको हो। अनि अब चाहिँ हामी खाना खानु आँटेको गाइज, किनकि टाइम पनि धेरै भइसक्यो। म चाहिँ अलिअलि सन्चो सन्चो थिएन, त्यही भएर बिहान उठेर यताउति गरेर चाहिँ एकछिन पल्टेको थिएँ, तर पल्टेर पनि निन्द्रा चाहिँ लागेन। बेबीलाई मोबाइल दिएको, बेबीले मोबाइल फालिदिन्छन्, फेरि फुटाइदिन्छन्। अनि त्यही भएर चाहिँ मैले अब बेबीलाई मोबाइल नदिने निर्णय गरेँ।
गाइज यहाँ हाम्रो बाबाले के गर्दै हुनुहुन्छ भन्दा चाहिँ खै तँलाई म एउटा चिज देखाउँछु भन्दै हुनुहुन्छ। के भएको यहाँ? यस्तो गर्दा लाइट यता ए लाइट गएछ। अनि बाबाले चाहिँ यहाँ के देखाउँछु भन्नुभयो, तर अहिलेसम्म क्यामेरा अफ छ गाइज। ब्याक क्यामेरा गर्न खोज्नु भयो होला। के गर्न खोज्नु भएको र?
ब्याक क्यामेराको भएन।
त्यहाँ यस्तो त्यो क्यामेरामा ट्याक्क पछाडि हो, त्यसरी हो।
राम्रो छ त, डिजाइन नि राम्रो छ त। अनि मैले भनेको हो त ब्ल्याक नि राम्रो हुन्छ भनेर।
ब्राइटनेस फुल गर्न।
राम्रो त छ नि है साथी ब्ल्याकमा।
खै
ए पलङ के
कत्रो हर
उयो जत्रो दुईजना अट्ने हो होइन?
राम्रो।
यो खुट्टापट्टिको त माथि राम्रो छ है, सिम्पल राम्रो त हुन्छ, राम्रो त छ नि।
तँलाई सरप्राइज गिफ्ट। Thank you बाबा भन्न।
मैले चाहिँ ल्याउनु भनेको बाबालाई बाई the way किचनमा राख्नलाई। राम्रो छ त, ब्ल्याक नि राम्रो हुन्छ के। कलर चेन्ज हानिदिन्न तपाईँले, व्हाइट हानिदिन्न पुरै। ल राम्रो छ, म त्यहाँ जान्छु अनि फोन उठाउनु।
सो गाइज, अनि हिजो चाहिँ रुमको लागि कार्पेटहरू ओछ्याएँ नि त। अनि प्रतीक्षाको रुमको लागि मात्र होइन, यहाँ देख्नु यो रुम तपाईँहरूलाई अर्कै कस्तो कुन रुममा बसे कुन रुममा बसे जस्तो लाग्यो होइन।
बल्ल राम्रो देखेको के है, सबै ढाडेर त।
यो रुम चाहिँ हामीले दिनेश हिमालको लागि बनाइदिएको। दुईजना चाहिँ त्यहाँ सुतिरहनु भएको छ, उहाँहरूको पार्सल चाहिँ त्यता। अनि यहाँ चाहिँ हामीले कार्पेट पनि चेन्ज गरिदिएको, अनि यहाँको अरू सामानहरू पनि झिकिदिएको, सिलिस्याट्ट पारिदिएको। अनि यहाँ चाहिँ बस्नको लागि
ओइ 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 हुन्छ।
कसले हो अरे हजुर। अनि रुम चाहिँ रेडी भयो कि, तर प्रतीक्षालाई चाहिँ अब बेड एउटा एउटा मात्रै चाहिएको थियो है। एउटा चाहिँ किचनको लागि चाहिँ बेड चाहिएको थियो, दुईवटा रुमको लागि बेड चाहिँ छ, तर किचनको लागि बेड चाहिएको थियो नि त।
किचन
त्यही भएर प्रतीक्षाले चाहिँ बाबालाई ल्याउनु भने कि, अनि मलाई नि भोलि पर्सि बेड बनाइदेऊ है। जोन ए के भन्छ अरे बेडमा के त्यो मसाजवाला बेड हुन्छ नि, त्यो वाला बेड बनाइदेऊ है।
तिमी भोलि पर्सि
ल
हस्त बादललाई बनिनुहोस्।
हस्ता बाउले चाहिँ गाइज मलाई 2-3 महिना अब
त्यो आफैले बनाउनु भएको बेड हो अरे के, त्यही भएर मैले ल्याउनु भनेको।
बाबा आफैले
आफूले बनाएको अलिक मजबुत हुन्छ नि त होइन, ठोक्दा ठोक्दा होस हुन्छ।
ल जाऊँ। अब चाहिँ हामी त्यो पङ्खाहरू अरू सामानहरू हेर्न जान आँटेको गाइज, किनकि अब चाहिँ पङ्खाहरू हेर्नुपर्ने हुन्छ नि त। अनि मेरो बुढाहरू चाहिँ रातभरि गेम हेर्नु भएछ।
बुढा एउटा मात्रै हुन्छ बाबु।
गेममा त्यो पैसा हाल्छ नि गाइज, हो त्यस्तो हाल्नु भएछ। अनि हारेर आएर चाहिँ उहाँहरूले चाहिँ 20-30 हजार हारेर आएर चाहिँ अहिले चाहिँ सकुनको साथ सुत्नु भएको छ। यति गर्दा पनि उहाँहरूलाई निद्रा लागेकै छ। अब मैले ननिदाउन बुढा, यस्तो टेन्सन भयो भनेर पनि भएन। उहाँहरूलाई निन्द्रा लागेपछि अब के गर्ने, अब बुढा सुतेको बेला म पहिला जानु पर्यो। मेरो बुढा त के म पहिला जान्छु भने नि तँलाई कसले लान्छ र भन्छन् कि गाइज, नपत्ताएर मलाई लैजानुहोस् त कसैले भन्ने क्या छ। प्रतीक्षा म विदेश जान्छु है। अब मैले ब्याग पनि प्याकिङ गरिसकेँ गाइज।
जाऊ साथी जाऊ।
अब म चाहिँ लौ त वान एक्समा देखाइदेऊ। म चाहिँ अब माइत जान्छु। अब म चाहिँ माइत गएपछि चाहिँ अब कति महिना आउँदिनँ। मेरो यहाँ देख्न सक्नुहुन्छ यो ब्याग हो मेरो। सला राम्ररी बस्छ सन्तोष, तिमी सुतिरह्यौ। सन्तोषले धेरै यो गेम सुरु भएपछि चाहिँ मेरो बुढा गेमतिर बिजी भएको भएर चाहिँ म मेरो बुढालाई छोडेर जान लागिरहेको छु। थाहै पाएन है के सुनाउने ल भयो। सो गाइज त्यही हो, अब म प्रतीक्षा चाहिँ जान्छौँ त भने, तर हेर्नु न सुरु भइसक्यो अनि कसरी जानु जाऊ मम्मीसँग सुत बेबी, मम्मीसँग सुत्दिनौ अच्छा नि। ऊ चाहिँ मम्मीसँग नसुत्ने रे गाइज। अनि मम्मी चाहिँ मस्त सुत्नु भएको छ निन्द्रा लागेर चाहिँ। अनि अब म पनि एकछिन सुत्छु त भनेको थिएँ, तर प्रतीक्षाको लागि त्यहाँ फेनहरू अरू सामानहरू पनि लिन जानुपर्ने छ नि त, त्यही भएर पनि गाइज।
मम्मी त भर्खरै निदाइसक्नु भयो।
सो त्यही हो गाइज, हामी चाहिँ यहाँ फेनहरू अरू रुमको लागि सामानहरू खोज्नु आएको थियौँ।
बुझिनँ।
अनि अब सामानहरू चाहिँ रोज्यौँ, तर मतलब रोज्यो भन्दा पनि अङ्कलसँगै कुरा गर्ने रे बाबा चाहिँ, त्यही भएर चाहिँ लिगेनौँ भनौँ न, लिगेनौँ। अनि सोनु दिदी चाहिँ एयरपोर्ट पुगिसक्नु भयो अरे गाइज, हामीलाई फोन गरेको हुनुहुन्छ। अनि हामी चाहिँ घरबाट अलिकति बाहिर भएको भएर चाहिँ गर्नु मिलेन। ऊ त्यहाँ बिबीको टिप छ होला गर्न सोनु दिदीलाई। सोनु दिदी चाहिँ अब बिचरा अब गएँ गएँ भन्दा भन्दै मतलब यहाँबाट त अस्ति हामीले बिदाई गरेको, तर एयरपोर्टबाट चाहिँ आज बिदाई हुँदै हुनुहुन्छ बिचरा। दुईवटा फ्लाइट चेन्ज गर्नुपर्छ नि त, त्यही भएर पनि मलाई चाहिँ फोन गर्नुभएको थियो गाइस। तर के गर्नु, मेरो टिपेन।
मरेमा त गर्ने।
खोइ त बिबी दाई नै हुनुहुन्न, दाई नभएपछि त मलाई बस्नै मन लाग्दैन। दाई भए पो जिस्काउँदै कराउँदै बस्नु मिल्छ। सामान रोज्यौ, कस्तो लाग्यो तिमीलाई?
मलाई होइन बाबालाई मन पर्न पऱ्यो पहिला।
अनि आयौँ हेऱ्यौँ गाइस, हामीलाई हेर्न पठाउनु भयो, तर मन चाहिँ आफूलाई पर्नुपर्ने रे, त्यही भएर आफू चाहिँ साँझ आएर लिएर जाने रे गाइस। सो त्यही हो, अब साँझ आएर बाबाले चाहिँ सामानहरू लिएर जानुहुन्छ, सो त्यही गर्नु होला। लाग्यो? हजुर बाई बाई।
कति क्युट देखेको। एयरपोर्टमा फोटो खिच्नु भएन? पठाइदिनु है मलाई। सो गाइज, हाम्रो सोनु दिदी चाहिँ अबबाट हामीसँग भ्लगमा केही महिना आउनुहुन्न। अब सोनु दिदी सिधै अब नयाँ नयाँ सरप्राइजहरू हुँदा आउनुहुन्छ होइन? नयाँ नयाँ सरप्राइजहरू हुँदा आउनुहुन्छ।
Have a safe flight, bye bye. राम्रोसँग जाऊ।
बाई। सो गाइज, सोनु दिदी पनि जानुभयो, आउनुभयो भन्दा भन्दा ए बिबी दाई मेरो भ्लग हेर्दै हुनुहुन्छ भने म तपाईँको रेस्टुरेन्ट आएको थिएँ, तपाईँले मलाई बोलाउनु भएन अनि गएँ भन्ने क्या छ। सो गाइज, त्यही हो, अब चाहिँ हामी घर जान्छौँ, घरतिर गएर भेटौँ ल। गाइज, हामी पसल गएर त आयौँ कि, तर अब हाम्रो पोखरामा चाहिँ ट्याक्क अब 3 बज्न लाग्यो नि त, 2:30 भयो। अब 3 बज्न लागिसकेपछि फेरि पानी पर्छ के। यहाँ यो नयाँ नियम होइन, यो चलिआएको रीतिरिवाज हो। अब जस्तै हाम्रो मेरो माइततिर चाहिँ अब पानी नपरेर धानहरू रोप्न पाएन भन्नुहुन्छ नि त है। यहाँ चाहिँ 3 बजेपछि यस्तो पानी पर्छ गाइज, यस्तो पानी पर्छ, न भ्लगहरू केही गर्नु पाइन्छ न बाहिर हिँड्न पाइन्छ। अनि कति भयो नि त हाम्रो यो बाहिर बाहिरको भ्लगहरू नआएको, अब घरमै मात्र गरिरहेको छौँ नि त भ्लग, त्यही भएर पनि तपाईँहरूलाई बोरिङ त लागेको नै होला। तर अहिले चाहिँ अब दाइ पनि यो गेम भनेपछि आमामामा, मेरो बुढा मात्र होइन होला, तपाईँहरूको बुढाहरू पनि, बुढा दाजु भाइ अरू पनि यस्तै हुनुहुन्छ। कति त अब हामी आफै गर्ल्सहरूलाई पनि मनपर्छ नि त यो गेम। अब रातभरि बिहानसम्म, बिहान 9 बजीसम्म गेम हेर्ने, रातभरि नसुतेर। अनि अहिले चाहिँ सुतिरहनु भएको छ सबैजना। अनि हेर्नु न, गाडीमा जानुहुन्छ, ऊ त्यसरी लुगा पनि आधा त्यही गाडीमा नै छ, यता पनि छ कि यता चाहिँ रहेनछ गाइज जन्मले। यस्तो गेम हेरेपछि त पुरै संसारै भुल्ने नि गाइज, आमामामा यसरी हेर्छन् गेम चाहिँ। अनि हामी चाहिँ अब यो घर पनि अलिकति तपाईँहरूलाई कि यसरी यसरी बाहिरबाट हेर्दा कस्तो लाग्छ यो घर, अलिकति यो घरलाई अलिकति मिलाएर कलर गरे राम्रो हुन्छ जस्तो लाग्छ होला है। हो, मलाई पनि त्यस्तै लाग्छ। तर यो घरमा चाहिँ अलिकति टुटाफुटा के हो, त्यस्तो त्यस्तो ढोकाहरूमा हेर्नु न, त्यस्तो त्यस्तो छ नि त। अनि त्यही भएर नि हामीले चाहिँ एक मनले चाहिँ के सोचेको थियौँ भने हामी अब 2 महिना तिज आउनको लागि पनि छ नि त, 1-2 महिना। अनि त्यो 2 महिनासम्म चाहिँ अलिकति केही घरहरूमा केही गर्ने कि मिलाउने कि भन्ने चाहिँ हाम्रो कुरा थियो। अब हेरौँ के हुन्छ, सल्लाह चाहिँ हुँदैछ। अब मिलाउन सकेसम्म चाहिँ अब 2 महिनाको लागि मात्र भए पनि, किनकि अब चाहिँ बिस्तारै चाडपर्वहरू आउन लागिसक्यो, घरमा पाहुनाहरू आउनुहुन्छ, यताउति हुन्छ नि त, त्यही भएर पनि मिलाउनु पनि पर्छ गाइस। त्यही भएर पनि अब हेरौँ के कस्तो हुन्छ, मिलाउने भनेर चाहिँ सोचिरहेको छौँ। अब मिल्छ कि नै, गाह्रो गाह्रो छ गाइस। अनि म चाहिँ अब माइत जान्छु होला। म माइत नगएको कति भयो गाइस, एकचोटि तपाईँहरूले गेस गर्नु त। म कहिले गएको थिएँ भने, म कहिले गएको थिएँ, चैतमा गएको थिएँ। चैतको म 6-7 गते गएको थिएँ। चैत वैशाख 7 गते 1 महिना, जेठ 7 गते 2 महिना, जेठ असार 7 गते 3 महिना, असार 3 महिना त भएको रहेछ। 3 महिना भइसकेको छ गाइस म माइत नगएको पनि। अस्ति भर्खरै गए जस्तो लाग्छ। अबे कति छिटो आएको त?
दिदीले भन्नुभएको घुम्न जाने हो, टी सर्ट लगाएर आउनु रे।
तिमी नि घुम्न जाने रे? अनि पानी पर्यो त छोरो, कसरी जान्छौ घुम्न? गाइज एलेक्स चाहिँ दिदीकोमा
टिभी हेरेर बस्छु भनेको पानी पर्ला अनि बत्ती जान्छ भन्यो भन्नुभयो।
ए टिभी हेरेर बस्छ भनेको?
नयाँ टी सर्ट लगाएर आउने रे, अनि घुम्न जाने रे।
घुम्न जान्छौ? ल त्यसो भए जाउँ न त। एलेक्सलाई नयाँ लुगा लगाइदिनु रे, दिदीसँग घुम्न जानु रे। पानी पर्न लागेको छ नि त, अनि एलेक्स चाहिँ दिदीकोमा गएर बस्छु जेन भाइसँग भनेको थियो नि। यहाँ दुइटै भुराहरू उत्रा उत्रै खान नि झगडा गर्छन् नि त, त्यही भएर लक्ष्मी नानीकोमा गएको थियो एकछिन। अनि नानीहरू चाहिँ बाहिर निस्किन लाग्नु भएको रहेछ क्या हो। फेरि अब एलेक्स पनि प्रायः चाहिँ एलेक्स लक्ष्मीसँग चाहिँ बढी क्लोज छ नि त। अनि ल्या मुख धुने पानी नभए होला त। अब चाहिँ गाइज हामी एलेक्सलाई पनि रेडी गरिदिन्छौँ, सो अनि भेटौँला है त। सो गाइज पोखरामा चाहिँ यत्रो ठुलो पानी पर्यो, पानी परेको बेलामा चाहिँ हाम्रो एलेक्स चाहिँ घुम्न जानु। कहाँ जाने हो नि छोरा तिमी?
घुम्न।
कहाँ घुम्न कहाँ जाने हो नि? घुम्न कहाँ जाने हो नि?
बजार।
मलाई लैजान्न हौ। घरि टिभी हेर्नलाई म लुगा फेरेर जान्ला हो, म त टिभी हेरेर बस्ने हो भन्छ घरि मम्मीलाई। मम्मी
अनि जाने भने
छ्या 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 छ्या, कति फोहोरी भएर अहिले क्रिम लगाइदिन्छु अहिले।
नाटक क्रिम र टिकी लाएर जाऊ। यहाँ हेर्नु न,
छ्या छ्या छ्या, म त आज भोलि स्कुल छ,
भोलि अझ भोलि स्कुल इक्जाम पनि छ गाइज। अझ यसरी मम्मीले अब आजको लागि नि नसोचेर एलिस झुट बोले जस्तो लाग्यो मलाई, हाँसे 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 हाँसे। अब इक्जाम छ नि त गाइज, इक्जामको बेलामा सन्तोषले फेरि त्यति हिँड्न दिनु हुँदैन, अनि सन्तोष सुतिरहेको बेलामा जानु लागेको क्या यो, त्यही भएर चाहिँ छिटो कि छिटो छिटो कि छिटो भने के भन्छ अरे। अन्त मम्मीलाई घरि मैले नाटक गरेको हुँ क्या भन्छ, अन्त भोलि म उतै दिदीकोमा बस्छु है त, त्यसो भयो अरे गाइज। फेरि बस्न मान्दैन, अहिले दगुर्दै बिहान लक्ष्मीकोमा बस है भनेर पठायो भने बिहान 6-7 बजे नै बिहान भयो भनेर कुदिआउँछ फेरि गाइज, पानी पऱ्यो भने पनि। किन अनि तिमी दिदीकोमा जाँदा छिटो आउने? टिका लगाऊ के?
मार्छ के हो यसरी टाउकोमा घाउ नै लगाइदिनु भयो।
काली काली यस्तो काली जी हाम्रो छोरी चाहिँ गाइज, गोरी पनि छैन।
मम्मी अलिकति
अलिकति दुख्या, त्यही भएर चल्नु हुँदैन भनेको।
गाउँमा
अस्ति डक्टरले तिमीलाई के भन्नुभएको थियो अरे एलेक्स? अब पनि चल्यो भने कतिवटा सुई लाउनु पर्छ अरे?
चारवटा।
कहाँ कहाँ लाउने त चारवटा सुई? अस्ति चाहिँ एलेक्सलाई चाहिँ
मम्मीले यसो भन्नुभयो भन है, यता घुम्न जाने होइन रहेछ भनेदेखि मम्मीले तपाईँलाई पिट्ने भन्नुभयो, त्यति घुम्न चाहिँ जसरी पनि लैजानु अरे
जाने हो, जाने हो। दिदीले भन्नुभएको, दिदीले भन्नुभएको जाने हो भने
भन है। यसरी मम्मीले चाहिँ यसरी रेडी गरेर पठाइदिनु भयो, तपाईँले यति घुम्न लानु भएन भने चाहिँ मम्मीले तपाईँलाई आएर पिट्नुहुन्छ अरे भनेर भन। घुम्न
अस्ति हामी जाँदा नि म यस्तै राम्री भएर गएको थिएँ भन है।
जाम।
अब दगुरेर होइन नि बाबु, फेरि पानी पऱ्यो चिप्लो हुन्छ।
घुम्न जसरी पनि कसम मिला मलाई जसरी घुम्न चाहिँ लैजानु अरे मम्मीले भन्नुभयो भनेर भन है।
सानो नदगुरिकन जाउँ न। एलिस चाहिँ अब घुम्न गइन् गाइज, अब इच्छा एकछिनमा उठ्छिन्। दुईजना भुरा भयो भने त्यस्तै नै हो, एकजना भुरा भयो भने पनि उनी हुन्छ। घुम्न चाहिँ हामी कहिले गएको अरे हामी घुम्न? सोन दिदी विदेश जानुभन्दा अघिल्लो दिन चाहिँ हामी भुराहरूलाई पनि लिएर गएको थियौँ। त्यसपछि हामी पनि खासै गएको छैनौँ गाइज, यही पोखरै भएर पनि हामी नै होला त्यति नहिँड्ने भनौँ न। अब बाहिर बाहिर ठाउँको पनि कति आउनुहुन्छ यो पोखरामा घुम्न, घरि लेक साइड घरि कहाँ, तर हामी कहीँ पनि जाँदैनौँ। किन जाँदैनौँ हामी?
झ्याउ लागेर। यो 2 बजी यस्तो पानी पर्छ, बाहिर निस्किन्छु अनि के काम घुम्नु जाने।
अब चाहिँ हामी जान्छौँ गाइस, त्यो केमा जाने भनेर मम्मी हामी टेन्ट टाँगेको ठाउँमा होइन, टेन्ट टाँगेको ठाउँमा चाहिँ मम्मीलाई चाहिँ सबैजना ड्राई पिकनिक जानु मन लागेको छ अरे।
नम्बर लिएर त इच्छाको नाम काट्दै।
कहाँमा थाहा छैन, हिजो एलेक्सलाई दिँदै जानु मन लाग्यो अरे मम्मीलाई गाइस, त्यही भएर हामी चाहिँ सबैजना जाने भनेर सल्लाह गरेको। मैले कुटु पुटु तिमी कहाँ छेउ, मलाई तिमीलाई याद आइसक्यो। ए मैले कुटु पुटु। बेबी चाहिँ मस्त सुतिछिन् गाइस, अहिले उठेपछि फेरि रुन्छिन्, अहिले चाहिँ मस्तले सुतिछिन् गाइस। एलेक्स चाहिँ गइसक्यो अघि नै, अनि अब चाहिँ मम पनि जान लाग्नु भएको छ। बेबी चर्को बोल्न नि हुन्न क्या, फेरि बेबी उठ्छन् भने फेरि बेबी फेरि मम्मी जान लाग्नु भयो भनेपछि हामी सोलो बोले नि सुन्छौँ कि आइज बाहिर आएर बेबी उठ्छ, झ्याउ हुन्छ अहिले फेरि। अनि मम्मी चाहिँ जान आँट्नु भएको, अनि नानी मम्मी भूषण बाबुहरू एलेक्सहरू चाहिँ आइज भान्जालाई चाहिँ बाला बनाउन जान आँट्नु भएको अरे, त्यही भएर रजनी मम्मी चाहिँ ट्याक्क रेडी भएर निस्किन लाग्नु भएको छ।
हेलो
अब चाहिँ जानुहुन्छ गाइज रजनी मम्मी चाहिँ। ल मम्मी राम्ररी जानु, हामीलाई आउँदाखेरि लास्टै भोक लाग्यो, यस्तो भोक लाग्छ गाइज हेर्नु न के गरे हुन्छ न के गरे हुन्छ।
हेलो हेलो, म आउँछु।
बिहान उठ्यो यता गऱ्यो उता गऱ्यो, अनि फेरि केही गर्न पाएन, यसो सुतेर उठ्दा फेरि भोक लागिहाल्छ। अलि मिठो मिठो खानेकुरा ल्याइदिनु मम्मी।
मलाई त अब लिन बोला धेरै जान्छु, अब ल्याइदिन्छु, के के दिन्छ ल्याइदिनु
मम्मी चाहिँ आमामा होइन, ट्याक्क दुई दुईवटा नाति अनि छोरी ज्वाइँसँग जाँदै हुनुहुन्छ मम्मी चाहिँ आज।
कहिले तिमीहरूसँग कहिले उनीहरूसँग त्यस्तै छ मेरो जिन्दगी।
रजनी मम्मीको जिन्दगी चाहिँ गाइज कस्तो राम्रो हो घरि हामीसँग घरि होइन कि राम्रो, अब राम्रो त हो नि।
तिमीहरूको चाहिँ नराम्रो लाटै।
अब भोलि बिहान हामीले पनि छोराछोरी पाउँछौँ, अनि यता ज्वाइँ छोरी भन्यो, उता छोरी के अरे बुहारी छोरा भन्यो, अब हाम्रो पनि पछि त हुन्छ नि त। तर अहिलेलाई भन्नु खोजेको अहिले त तपाईँको हुनुहुन्छ नि त, अहिले हाम्रो हुनुहुन्न।
ल राम्रोसँग बसाओ तिमीहरू, मिठो मिठो खाओ म भान्जा म नभए बेलामा
हाम्रो म अब 3-4 दिन आउँदिनँ, कसले किनिदिन्छ र आउसी त पैसा होइन बुढा सुतिर।
तिमीहरू पैसावाला पैसावाला खाऊ।
मलाई चाहिँ गाइस रजनी मम्मीले हो बिचरा, जहिले खाएर मम्मी आज ल्याइदिनु है। मम्मी चाहिँ मैले भ्लग नगर्दै आउनुहुन्छ गाइस, ल्याइदिनु है मम्मी भाउ, मलाई अति भोक लाग्यो साँच्चीकै,
मलाई भनेर ल्याइदिँदैन मैले।
तपाईँले नै ल्याइदिनु न। ल चाहिँ भाउजूलाई त लास्टै भोक लाग्यो अरे, खानेकुरा यिनीहरू। ए सुड्डी फेरि घरमा केही नभए जस्तो भन्नु न नानीले फेरि। रजनी मम्मीले चाहिँ गाइस यहाँ हेर्नु छिटो च्याट्ट परेर जानु लाग्नुभयो। हाम्रो मम्मीले बिचरा अस्ति 200 कति हालेर किन्नुभएको अरे मम्मी लकेट,
250।
250 हालेर लकेट किन्नुभएको गाइस। राति हामी सोन दिदीलाई लिएर बाहिर घुम्न गएको थियौँ नि त, त्यति बेला किन्नुभएको।
अनि भोलिपल्ट बिहान उठेर हेर्दा त कालै, गोल्डन भनेर किनेको चिज चाहिँ कालै भएको थियो। आजभोलि चाहिँ यस्तो चिजहरू खासै राम्रो नआउँदो रहेछ। बरु हाम्रो एलेक्सले किन्छ नि त 10 रुपियाँको खानेकुरामा, त्यही ठिक छ।
नकिन्नु होला। हो, म त त्यो त व्यर्थै किनेछु जिन्दगीमा गाइस, कहिले पनि नकिन्नु होला। त्योदेखि म त अघाएँ, अबदेखि कहिले पनि नकिन्नु होला। यस्तो मेरो 250 फोकटा गयो, बरु त्यो 250को ममा खाएर बसेको भए हुने रहेछ। फोकटा किनेछु मैले त्यो। यस्तो भह पछुताएर छ्या, यस्ता लकेट सकेट भन्ने कुरा भन्दा त बरु सुनकै चिज ठिक रहेछ। उता अब सुन दोकानमा भएर हो, हामीले त त्यतो त्यतो लगाएर आएको। यस्तै छ जिन्दगी, के गर्ने।
अब केही दिनमा मेरो घाँटीमा नि आउँदै भन्नु न। अनि हाम्रो सिक्री ब्रासलेट चाहिँ थोरै केही कामले गर्दा
आएपछि चाहिँ त्यो कसैले पाउला भनी नसोचिकन मेरो घाँटीबाट चाहिँ फुक्लिने चान्स छैन अबबाट चाहिँ। म अगाइसकेँ।
हाम्रो चाहिँ गाइस सुनहरू चाहिँ ल राम्ररी जानु है।
ल बाई, म गएँ, राम्रोसँग बसा है, आफ्नो ख्याल गर है।
ए गली इच्छा उठ्छ नि अनि धपाउनुहुन्छ। गाइस मम्मी चाहिँ जान चाहिँ धेरै टाढा लाग्नु भएको होइन, त्यही पनि होइन आफ्नो ख्याल गर है। बाई मम्मी, खानेकुरा है, खानेकुरा है भनेको ल भन्नुहुन्छ। फेरि एलेक्स चाहिँ कहाँ घुम्न जाने भन्छ, बजार जाने भन्छ, कहाँ जाने भने भनेको त भान्जाको लागि हातको लागि चाँदीको बाला बनाउनु पर्ने थियो नि त नानीले, त्यहीँ जानुभएको रहेछ गाइज। अब हाम्रो जिन्दगी भनेको चाहिँ डङल्याङ्ग पल्टिने, ढ्याङल्याङ्ग उठ्ने, खाने नै हो। तर भोकले मर्नु आँटिसक्यौँ। अब हामी पनि केही खाजाहरू बनाउँछौँ। यो दुइटा भाइहरू पनि उठेनन्। अब मेरो बुढा त झन् अब उठाउनु कति बजे पर्दै?
3-8।
3:08, 3:08सम्म नै उठाएन भगवान्। यहाँ यस्तो पर्छ यिनीहरूलाई। यिनीहरूले के चाहिँ गरेर खान्छन् होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला त। 3 बजेसम्म यसरी सुत्छन्, के गरेर खान्छौ तिमीहरू? तिमीहरूको जिन्दगी यत्तिकै जान्छ?
10 नि बजेन, 3 बजे।
गाइज म तपाईँहरूलाई टाइमै देखाइदिन्छु, यिनीहरू यति झुट बोल्छन्। बिहान दिउँसोको 3-4 बजे यदि दिनेशको मम्मी, हिमालको मम्मी भ्लग हेर्दै हुनुहुन्छ भने हेर न, उता उता घडी हेर्दै सुत्दै गर्ने, अझ ट्याक्क मोबाइल हेरेर घडी हेरेर फेरि अफ गरेर सुते गाइज। यिनीहरू चाहिँ केही काम गर्दैनन्। अझ रुम यति सफा गराएर यति क्लिन गराएर राखिदिएका छौँ, त्यही पनि अझै पनि उनीहरू 3 बजे। ओइ दिनेश त झन् बिहान उठेर मोबाइल हेरेर अनि चार्जमा राखेर अनि मम्मीले खाना खाऊ टाइममै भन्दा पनि नसुनिकन फेरि सुते गाइज। यिनीहरू चाहिँ सन्तोष पनि सुति नै सक्नुभयो। सो अब म र प्रतीक्षा चाहिँ केही खाजाहरू खान्छु पनि भेटौँ गाइज। चुक छ।
चुकामा।
सो गाइज अनि हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ करेन्ट बनाएर मम्मी हुँदाखेरि चाहिँ गाइज खाना हामीले खाना त खान्छौँ, तर यो के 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 थोरै हाले के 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 उइ त्यो त धेरै खानुहुन्न, के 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 आयो भन्छन् नि त यो करेन्ट चाउचाउमा पनि कहिले कहिले उतिरोपट्टि मात्र कहिले के भन्छन्, अनि त्यही भएर पनि खाना दिनुहुन्थेन कि। अनि मम्मी चाहिँ नानी बाबुहरूसँग जानुभएको थियो, अनि करेन्ट चाउचाउ दुइटा मात्र थियो क्या गाइज। अनि त्यही भएर चाहिँ हामी चाहिँ सबै हालेको यस्तो सुप, त्यही भएर चाहिँ हामी चाहिँ मम्मी नभएको बेलामा चाहिँ यसरी करेन्ट चाउचाउ खाजा गराएर राख्ला।
यति ह।
खाजा
धेरै पाकिन्छ।
अमिलो भएर मिठो भएन,
तल अमिलो भएको पाउँछ।
यस्तो मिठो हुन्छ गाइज। यो भ्लग हेरेर मलाई लीला म्याम, मेरो मम्मी, मेरो बाबा, दिदीहरूको म्यासेज, फोन आउनु पर्छ गाइज। यस्तो जङ्क फुड नखाएको हेल्थको लागि।
मैले खाएन, मैले खाएन, पर्तीले खायो कि भन्न।
मैले त एक चम्चा चाखेको हो, पर्दैन चाख्दैन, यहाँ नुन लागेन है, मैले थाहा पाइनँ भनेर हो। धेरै त मैले खाँदिनँ, पर्तेले नै खान्छु धेरै त। दुईजना मिलेर बस्नु, बाहिर गएर क्यामेरा हेर्न।
च्याकु।
लिएर आइज बोटी।
यहाँ यहाँ बस, यहाँ बस, यहाँ बस।
म त पर्दा हाल्नु त सार त
कुचु पुचु यहाँ देखिन्छौ के?
बेबी उभिनुपर्छ।
दा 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 दो दा। Wait.
So guys अनि मम्मी र एलेक्स चाहिँ घुम्न जानुभएको आउनु भएन। मेरो कुचु पुचु मत बोलो न, एकछिन नगर न, भ्लग त गर्न नि। ल ल ल
बाबाले फालिदिएको गाइजहरूले यसरी मलाई भ्लग नगर भने।
गाइज, हामी चाहिँ खाजा खाएर बसिरहेको थियौँ अनि बेबीलाई पनि मम्मी छोडेर जानुभएको थियो नि त। हेर्नु, कपाल पार्नु नमानेको। ल ल ल, छोटे छोटे छोटे। बेबीलाई नि छोडेर जानुभएको थियो नि त। अनि बेबी चाहिँ सुतिरहेको थिइन्। अनि उठेपछि चाहिँ यति यति बिठाइ बिठाइ काम गरेकी छिन्।
मेरो पुच्चु पुच्चु।
मम्मी र एलेक्स चाहिँ अहिलेसम्म आउनु भएको छैन गएको। अब चाहिँ आउने आउने बेला पनि भयो मम्मी र एलेक्स पनि। मम्मी र एलेक्स खै बेबी? कहाँ गएन मम्मी र एलेक्स?
घुम्न गयो।
भन न।
घुम्न गयो।
तिमी मम्मीसँग घुम्न जान्नौ? ओइ पत्ते नसमात मेरो बेबीलाई। पर्दैन बेबी चाहिँ आज मेरो। ल सुतिसकिन् बेबी चाहिँ गाइज, निदाइसकिन्। आँखा चिम्म बेबी। ल चोली मेला कुचु पुचु नुनु गर।
नाटक पार्न, नाटक पार्न, नाटक पार्न, आँखा चिम्म गर जस्तो गर्न।
ए ल ल ल, ल नाटक गर्ने, यहाँ सरप्राइज गर्ने। ल आँखा चिम्म गर है।
त्यस्तो जबरजस्ती होइन।
हल बेबी, हल आँखा चिम्म गर्नु कि बेबी।
ओभर एक्टिङ कि दुकुन, ओभर एक्टिङ कि दुकुन।
थ्री नगर्नु बेबीलाई सरप्राइज दिने, बेबीलाई सरप्राइज दिने के। पिटायो पिटायो।
1 2 3 go.
Surprise!
के हो यो?
मुसा।
ए ल भयो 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 ल भयो ल, आऊ आऊ आऊ।
लात्ताले लात्ताले यति बदमास त्यत्तिकै कि गाइज। आज चाहिँ म अरू ल हेर सरप्राइज दिन्छु भन्यो भने पनि कस्तो गर्छन् गाइज यिनी चाहिँ। अनि सन्तोष सर चाहिँ अझै पनि उठ्नु भएको छैन, मम्मीहरू पनि अहिलेसम्म आउनु भएको छैन गाइज। अब के भ्लग गर्ने, हामी मात्र थियौँ नि त।
यहाँ बस, यहाँ बस न।
अनि बेबीसँग चाहिँ यति रमाइलो भएको थियो।
ल जाऊ, ल जाऊ।
पर्दैन सातो खान्ছি मैले प्याली। कुचु पुचु कुचु पुचु भन न बेबी। तिमी भ्लग गर्ने हो? के रे? एउटा गीत गाइदेऊ न। ताना तान भो हाना हान भो मलाई देखेर भन त, भन न, पैसा दिन्छु नि। मलाई त कसले दियोस्, भन न प्लिज।
कपाल।
म कपाल खान्छ, म कपाल खान दिन्छु। ल भन त, ताना तान भो भन, छिटो भन न। यति नाटक गर्छन् गाइज यिनले, यति नाटक गर्छन्। सो त्यही हो गाइज।
मुसा आउँछ त्यहाँ।
अब चाहिँ यहाँ त मुसा आउँछ म त। तिमीलाई मुसासित डर लाग्छ?
हो लाग्दैन। अनि ऊ पछाडि मुसा आहा त, अनि किन डराएको त?
तिमीलाई लियोसँग डर लाग्छ? मुसा अब भागेको भागै गर्छन् गाइज चाहिँ। सो त्यही अब चाहिँ मम्मीहरू कति बेला आउनुहुन्छ गाइज। मम्मीहरू आएपछि के के खाजा ल्याइदिनुहुन्छ अनि भ्लगिङ गरौँला भनेको मम्मीहरू अहिलेसम्म आउनु भएन। बेबी म पर्ते कुरेको कुरै भएँ। बेबी मम्मी जाने पत्तै फोन गर्दै त मम्मीलाई, बेबीले कहाँ हो भन्छन् होइन। फोन त्यतिकै कानमा लगाइ त्यस्तो गर। मम्मीलाई मम्मी कहाँ जानुभएको भन, हेलो भन त, मम्मी कहाँ हो भन त,
ल हेलो भन, पसलमा छु।
मम्मी मलाई छोडेर कहाँ गएको भन त। म अब बोल्दिनँ हजुरसँग भन, म भाउजूसँगै बस्छु भन।
नबोल नि त, म बुझ्छु अरे।
पत्तीको माया लाग्छ कि भाउजूको? कसको माया लाग्छ? कसको?
मम्मीको
पत्तीको माया लाग्छ कि भाउजूको? भाउजू
मेरो लान्न जाऊ त जा,
कसको लाउँछ भन्यो नि त?
तेरो लाउँछ भने भाउजूको माया लाउँछ।
ए भाउजूको माया लाग्छ र गाइज बेबीलाई चाहिँ पत्ती
जाऊ त जाऊ जाऊ।
सातो जान्छ किन पत्तीको माया चाहिँ लाग्दैन अरे। अरे इच्छा चाहिँ सुतिसक्यो आजमा। यस्तो छन् गाइज, सुतेर त्यहीँ मिलेर सुतेर अब हेर्नु है, चित्त बुझेर भने गालामा हान्ने। के भयो सानै? पत्तेले पिटी, पत्तेले पिटी गाइज बेबीलाई चाहिँ। अनि मम्मीहरू चाहिँ खाजा खान लाग्नु भएको छ र एकछिन टाइम एकछिन टाइम। यति बच्चा जस्ता दुईजना हुने त इच्छा त बच्चा नै हो नि त अर्की। ओया उही यस्तो बच्चा जस्तो छन् गाइज बेबी चाहिँ झन् बच्ची नै भन्छ। जाऊ त बाबालाई उठाऊ, बाबा उठाउ, घुम्न जाऊँ हामी पनि, हामीलाई छोडेर गयो सबैजना भन, जाऊ जाऊ। अनि गाइज बेबीलाई चाहिँ हामीले यो 3.5 तोलाको बाला गराइदिएको।
ल ल ल, यही बाला पनि बेबीले चाहिँ हेर्नु न फुटालेर, यो मान्छेलाई हान्दा फुटेको होला क्या है पर्दै ज्याम ज्याम बजाउँछिन् गाइस। यो बालाले यति दुखाउँछ भन्ने कुराको साध्यै हुँदैन, दुखाउन पनि त्यस्तै दुखाउँछ। अनि त्यो हेड पिटी पत्तेले कहाँ पिटी कि बेबी? त्यो हेडबिनलाई कचा कुचु के के गराउन मिल्छ बेबीले। लो यस्तो गर्दा नभाँचिने कस्तो खालको, धन्नले राम्रै खालको हेडबिन परेछ। लगाउ कि त लगाउन ल्याएको यामा, लगाउ कि टाउकोमा। बेबीले यस्ता यस्तै काम अब सिकाइरहनु पर्दैन गाइस, यस्ता यस्तै कामहरू गरिरह। के गर्ने? दबाई खाने? के भयो तिमीलाई बेबी? पेट दुखेको दबाई खाने कि टाउको दुखेको दबाई खाने बेबी? के को दबाई खाने? पेट दुख्यो? भात खान मन नलागेको औषधि खाने? गाइस यिनलाई यसो यिनलाई थुक्न आयो भने नि दबाई खाने भन्छन्, यसो हात च्याप्यो भने नि दबाई लाउने भन्छन्। बेबीलाई कति दबाई खानु, तिमीलाई दबाई मनपर्छ है? है यति पेट दुख्यो बेबीलाई त ज्वरो आयो भन्यो भने नि दबाई खाने ए गर्छन् गाइस, यिनीहरू नाटक बेसरी गर्छन्। सो त्यही हो गाइस, अनि आज भ्लग चाहिँ त्यति बाहिर हामी कतै पनि गएनौँ, त्यही भएर बाहिरको भ्लगहरू पनि केही पनि आएन। घरभित्रै दिउँसभरि बस्यौँ, त्यही भएर घरकै भ्लग आयो। सो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video. Bye bye everyone, love you all. Jay Nepal भन ल, उठेर भन, उठेर जय नेपाल भन। उठेर के उठेर।